हामीले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा चिनिसकेका छौँ र हामी उहाँलाई पछ्याउँदैछौँ। हामी उहाँको अनुयायीहरू हौँ, हामी उहाँको विश्वासीहरू हौँ, उहाँलाई पछ्याउने सन्तान। अनि बाइबलले बताएअनुसार चाहिँ हामी उहाँको अधिकार पाएका पुत्र पुत्रीहरू हौँ, अर्थात् परमेश्वरलाई विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने सन्तानहरू हामी। अनि हामीलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ परमेश्वरको सन्तान हुने। अनि आज त्यसको सन्दर्भमा पनि म कुराहरू आज परमेश्वरको वचनहरू बाँड्न गइरहेको छु। र यो हाम्रो लागि सौभाग्य हो कि प्रभु येशू ख्रीष्टलाई हामीले चिनेका छौँ र उहाँको बाटोमा हामी हिँड्दैछौँ। र हामी यो संसारको लागि चाहिँ एउटा उदाहरण हो, एउटा ज्योति हो। अनि आज हामी एउटा इक्जाम्पल सेटअप हामीले गर्नुपर्ने छ यो संसारमा। हामीले आफ्नो जीवनशैलीलाई एकदमै गवाईलाई एकदमै मानिसहरूको बिचमा प्रभावशाली बनाउनको लागि चाहिँ ख्रीष्ट येशूलाई यदि हामी पछ्याउँछौँ भनेदेखि हाम्रो जीवनबाट प्रभु येशू ख्रीष्ट प्रतिबिम्ब हुनेछ।
आमेन।
अनि सबैले हाम्रो जीवनबाट प्रभुलाई चिन्नेछन्। हाम्रो जीवनको हरेक चालचलन, बोली वचन, हिँडाइ, हर कुराबाट परमेश्वरलाई चिन्नेछन्। र यदि हाम्रो जीवनशैली ठिक छैन भनेदेखि, हाम्रो बोली वचन ठिक छैनन्, हाम्रो आचरण ठिक छैनन् भनेदेखि हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ र मानिसले येशू ख्रीष्टलाई चिन्न सक्दैन। So we are the children of God. हामी परमेश्वरको सन्तान हौँ र हाम्रो आचरण व्यवहार चाहिँ ख्रीष्ट जस्तै हुनु पर्यो। हालेलुया।
हालेलुया।
आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ आजको वचन हेर्नुभन्दा अगाडि, सुन्नुभन्दा अगाडि। आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ। जीवित सामर्थ्य पिता, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। प्रभु, तपाईँको वचन लिएर म उभिएको छु। मेरो बुद्धि र ज्ञानले होइन, तर तपाईँको आत्माको प्रेरणाद्वारा, प्रकाशद्वारा आजको वचन बोल्न मलाई सहायता गर्नुहोस्। र परमेश्वर पिता, यहाँ सुन्ने तपाईँको छोराछोरी प्रत्येकमाथि तपाईँको अनुग्रहको हात राख्नुहोस्। अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाममा म दमन गर्दछु। I refute it in the name of Jesus. अनि प्रभु, तपाईँको वचनको शक्तिले आज यो जग्गालाई भरिदिनुहोस्। प्रभु, पवित्र आत्मा, तपाईँ असल शिक्षक हुनुहुन्छ। तपाईँको ज्ञान सुन्न, तपाईँको वचनलाई सुन्न र हामीलाई तपाईँले तपाईँको वचनमा केन्द्रित गर्नुहोस्। डिस्टर्बेन्सको सबै आत्मालाई, निन्द्राको सबै आत्मालाई, अल्छीपनको सबै आत्मालाई येशूको नाममा हटाउनुहोस् प्रभु।
हालेलुया।
तपाईँको स्वर्गदूतको पहरा दिनुहोस् प्रभु। हामीबाट तपाईँको वचन शैतानले चोरी गर्नु नपाएको होस् प्रभु। तपाईँको वचन हाम्रो जीवनमा फलदायक हुन सकेको प्रभु।
ज्यू।
अनि हामी वचन सुन्ने मात्र होइन, वचनमा हिँड्ने व्यक्ति पनि हुन सकौँ, उभिने व्यक्ति हुन सकौँ र तपाईँलाई महिमा दिन सकौँ प्रभु।
ज्यू।
पवित्र आत्मा, तपाईँलाई स्वागत गर्छु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु आजको बिहानी तपाईँ हामीसँग हुनुभएको लागि। र फेरि पनि प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू ख्रीष्टको जिउँदो पवित्र नाममा, आमेन।
आमेन।
र आज मैले तपाईँहरूको बिचमा चाहिँ एउटै कुरा लिएर आएको छु, त्यो चाहिँ हो संसारसँग सम्झौता नगर्ने। मेरो विषय आज त्यो छ। तर त्योभन्दा अगाडि एक दुईवटा कुरा म बताउन चाहन्छु। त्यो चाहिँ हो कि हामी एज अ क्रिस्चियन्स प्रभु येशूलाई विश्वास गरेपछि हाम्रो जीवन चाहिँ होइन परिवर्तन हुँदै जानुपर्छ। यदि हाम्रो जीवन परिवर्तन हुँदैन भनेदेखि there is no differences within, हामी संसारकै हो कि प्रभुको, हामी त्यो केही भिन्नता गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज हामी एउटा गवाईको जीवन जिउनु पर्यो, जीवनशैली हाम्रो हुनु असल हुनु पर्यो अनि ख्रीष्टलाई मानिसले चिन्न सकेको हुन्। कसैले यसरी भन्छन् कि तिमीहरूले त धर्म परिवर्तन गरेछ, तिमीहरूलाई सबैले, सायद तपाईँको छिमेकीले पनि भन्न सक्ला, तपाईँले त धर्म परिवर्तन गरेछ। तपाईँले भन्न सक्नुहुन्छ, यस, मैले धर्म परिवर्तन गरेँ। जुन कुरा मैले बुझ्दै आएँ, जबसम्म युवा अवस्थामा पुगेँ, जबसम्म म स्वतन्त्र भएन, म ती अन्धकारमा जिरहेँ, म त्यो असत्यतामा जिरहेँ, त्यो पखण्ड कि भनौँ पखण्डको जीवन जिरहेँ, ढोङ्गी जीवन जिरहेँ, मैले कुनै सत्य पाएन। तर जब मैले येशू ख्रीष्टलाई चिनेँ, मैले सत्य पाएँ, मैले जीवन पाएँ, त्यो भन्न सक्नुहुन्छ। अनि मेरो हृदय परिवर्तन भयो।
मेरो नाम त्यही हो, तर मेरो जीवन परिवर्तन भयो। त्यसमा तपाईँले बोल्डसँग भन्न सक्नुहुन्छ, मेरो जीवन होइन, मैले हो धर्म परिवर्तन गरेँ। तपाईँले भन्न सक्ला तपाईँ बिकाउ भएको छ। तपाईँले भन्न सक्नुहुन्छ म बिकाउ भएको छु, किनकि म पापको बजारमा लडिरहेको थिएँ, ख्रीष्ट येशूले मलाई किन्नुभयो। हालेलुया, हालेलुया। म पापको बजारमा लडिरहेको थिएँ, कसैले मलाई पुज्दैन, मेरो वस्त्र थिएन, मेरो कुनै मूल्य थिएन, तर येशूले मलाई आफ्नो रगत दिएर, बलिदान दिएर मलाई किन्नुभयो, मेरो मूल्य बढेको छ। हालेलुया। म येशूसँग उहाँको सन्तान हुन सकेको छु, उहाँको पुत्र कहलाउन सकेको छु, म उहाँको छोरी हुन सकेको छु। सो योभन्दा ठुलो सौभाग्य हाम्रो लागि केही कुरा होइन। अनि यसैले गर्दाखेरि आज बाइबलले हामीलाई ठुलो अधिकार दिएको छ, होइन, ठुलो पद दिएको छ परमेश्वरको सन्तान हुने। अनि बाइबलले यो पनि बताउँछ, you are the light, होइन, तिमीहरू संसारको ज्योति हो। तर त्योभन्दा अगाडि चाहिँ येशू ख्रीष्ट हाम्रो संसारको ज्योति हो। हालेलुया। अनि हामी ज्योतिको सन्तान हो। एफिसी 5:8 बताउँदछ कि हामी ज्योतिको सन्तान हो। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हो। अनि उहाँको पछि हामी हिँड्दैछौँ, उहाँको ज्योतिमा हामी हिँड्दैछौँ। जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन, त्यहाँनिर अन्धकारको कुनै कार्य हुँदैन, त्यहाँनिर कुनै अन्धकारले राज्य गर्न सक्दैन, किनकि बाइबलले बताउँदछ कि हामी उहाँको सन्तान भएको छौँ। अनि हामी ज्योतिको सन्तान भएपछि ज्योतिको सन्तान यूहन्ना पहिलाको यूहन्ना 5:1 देखि लिएर 5:6-7 पनि बताउँदछ कि त्यहाँनिर कुनै अन्धकार रहन सक्दैन। अनि आज तपाईँले मेरो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने हुनु आवश्यक छ। अनि आज हाम्रो जीवन चाहिँ फलदायक हुनु आवश्यक छ। हाम्रो जीवन चाहिँ मिठासले भरिएको हुनुपर्छ। अनि आज तपाईँले मेरो जीवन चाहिँ यस्तो छैन भनेदेखि हामी परमेश्वरको सन्तान भएर साक्षीको जीवन, विजयको जीवन जिउन सकेको हुँदैनौँ। त्यसैले गर्दाखेरि आज हामी बाइबलमा हेर्न सक्छौँ कि इजरायलीहरूलाई परमेश्वरले ती मिश्रको गुलामबाट अर्थात् गुलामीबाट, दासत्वबाट छुडाउनु भयो। तर जब उनीहरू यात्रा गर्दै जाँदा तपाईँले पाउन सक्नुहुन्छ एउटा जग्गामा पुग्छन्। अनि त्यहाँनिर उनीहरूले के 3 दिनसम्म जब यात्रा गरे, प्रस्थान 15 हामी पाउन सक्छौँ, 22 हामी त्यहाँनिर पाउँछौँ कि तिनीहरूले 3 दिनसम्म पानी पाउँदैन। अनि गनगनाउन थाल्छ मोशेसँग, हामीलाई किन यहाँ प्यासै होइन, तृष्णामा अर्थात् हामीलाई यहाँनिर पानी नभएको ठाउँमा ल्याएर तिमीले हामीलाई किन मार्न चाहेको भनेर गनगनाउन थाल्छन्। अनि मोशाले चाहिँ प्रार्थना गर्दछ। अनि प्रार्थना गरेपछि परमेश्वरले त्यहाँनिर एउटा जग्गा देख्न भेटाइन्छ। अनि त्यो जग्गामा चाहिँ त्यो त्यहाँको पानी त्यहाँनिर हुन्छ। अनि मानिसले त्यो पानी पिउँदाखेरि चाहिँ तितो हुन्छ, पानी बिटर, पिउन सक्दैन। अनि त्यो हिब्रू शब्दमा त्यसलाई मारा भनिएको छ, जो पिउनु नसक्ने। अनि मोशासँग त्यो गनगनाउँदाखेरि मोशाले परमेश्वरसँग प्रार्थना गर्छ। अनि प्रार्थना गरेपछि परमेश्वरले अर्थात् उसलाई आज्ञा दिन्छ। अनि मोशाले त्यहाँनिर एउटा लठी अथवा एउटा काठ, इङ्ग्लिसमा चाहिँ लग भन्छ, नेपालीमा चाहिँ काठ भनेको छ। त्यो काठ त्यो पानीमा फ्याँक्छ अनि त्यो पानी मिठासले भरिन्छ। हालेलुया। अनि त्यसको आध्यात्मिक त्यसलाई हामी पछि हामी हेर्दाखेरि अर्थलाई हेर्दाखेरि चाहिँ त्यो काठ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। जहाँ येशू ख्रीष्टसँगको मिलन हुन्छ, जहाँ येशूसँगको सम्बन्ध हुन्छ, जहाँ येशूसँग हाम्रो प्रेम, हाम्रो सम्बन्ध, हाम्रो विश्वास गाडिन्छ, अर्थात् जम्मा त्यो हाम्रो विश्वास उहाँमा हामी लगाउँछौँ। हाम्रो जीवन तितो छ भने पनि, हाम्रो जीवन अन्धकारले भरिएको छ भने पनि, हाम्रो जीवन धेरै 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 प्रकारको नराम्रो कुराले भरिएको छ भने पनि येशू ख्रीष्टको सम्बन्धभित्र जब आउँछ त्यो तितोपन हटेर जान्छ, हामीमा मिठास बग्नेछ। हालेलुया, हालेलुया। परमेश्वर येशू ख्रीष्टले पनि हामीलाई यही कुरा बताउनु भयो। यूहन्नाको पुस्तकमा 7 अध्यायको 37 पददेखि पाउनुहुन्छ। त्यहाँ येशू ख्रीष्टले चाडको समयमा उभिएर भन्नुहुन्छ, जो कोही प्यासा छन् म कहाँ आऊ, म तिमीलाई जीवनको पानी दिनेछु। जसले यो पानी पिउँछ त्यसको जीवन मुटुबाट चाहिँ, हृदयबाट चाहिँ के जीवनको पानी बग्नेछ। हालेलुया। अनि येशू ख्रीष्टले तपाईँ अनि मलाई चाहिँ प्रेम गर्नुभयो। अनि त्यो आज प्रेम अनुसार चाहिँ उहाँलाई हामी अनुयायी, उहाँलाई पछ्याउँदै हामी आएको छौँ, जीवनको पानीलाई पिएको छौँ। अनि हामी जब हामी पिउँछौँ, हाम्रो जीवनबाट चाहिँ परमेश्वरले त्यो अनन्तको जीवन अर्थात् त्यो जीवनको पानी बगाउनु हुनेछ। हाम्रो जीवनबाट चाहिँ त्यो मिठास बग्नेछ। यसैले गर्दाखेरि आज तपाईँ नि मेरो जीवन परमेश्वरमा कस्तो छ?
होइन, हामीले आफूलाई विचार गरौँ, हामीले आफ्नो जीवनलाई हेरौँ। हाम्रो जीवनमा त्यो पानी जुन चाहिँ बग्दैछ, कस्तो प्रकारको पानी बग्दैछ। यदि हामीले येशू ख्रीष्टमा भएर येशू ख्रीष्टको जीवन हामीले अपनाइरहेको छौँ, हाम्रो जीवन येशू ख्रीष्टलाई हेर्दै हामी हिँड्दैछौँ, उहाँको वचनलाई पालन गर्दैछौँ भनेदेखि साँच्चै नै हाम्रो जीवन चाहिँ मिठासले भरिएको पानी हुनेछ। मानिसले जब हामीबाट पिउनेछ, मानिसले हाम्रो बोलीबाट सुन्नेछ, अनुग्रह प्राप्त गर्नेछन्। अनि त्यो अनुग्रह चाहिँ कसरी हुनसक्छ? ख्रीष्ट येशूमा हामी बनेको कारणले गर्दा। अनि त्यो मानिसले होइन सत्य कुरालाई जान्नेछ, किनकि हामीबाट चाहिँ जीवनको पानी बग्दैछ अनि बगिरहनेछ। किनकि येशू ख्रीष्टले भन्नुभयो, जसले मबाट त्यो पानी पिउनेछ, मबाट त्यो जसले त्यो पानी पिउँछ, त्यो व्यक्तिको जीवनबाट चाहिँ जीवनको नदी बग्नेछ। हालेलुया, हालेलुया।
आमेन।
तपाईँ अनि मेरो जीवनबाट चाहिँ जीवनको पानी बग्नेछ निरन्तर।
हालेलुया।
The Holy Spirit, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुनेछ अनि हाम्रो जीवनलाई परिवर्तन गर्नुहुनेछ। हाम्रो जीवन परिवर्तन हुँदै जानेछ अनि हामीबाट चाहिँ त्यो नरुक्ने खोला, त्यो जहिले पनि बगिरहने खोला बग्नेछ अनि त्यसले चाहिँ जीवनलाई ल्याउनेछ।
आमेन।
ओ त्यो पानी तितो पानीमा जसरी काठ पर्यो, त्यो लक पर्यो, त्यहाँनिर त्यो पानी तितो पानी मिठो भयो। प्रिय विश्वासीहरू, हामी हेर्न सक्छौँ यूहन्नाको पुस्तक 3 अध्यायमा जब कानाको समय विवाहमा पनि येशू ख्रीष्टले त्यो सादा पानीलाई परिवर्तन गरेर दाखमधु बनाउनु भयो, मिठास गरेर दिनुभयो। आज तपाईँ नि मेरो जीवनमा पनि जब हामी येशूलाई आफ्नो जीवन दिन्छौँ, हाम्रो जीवनमा चाहिँ परिवर्तन हुनेछ, चेन्जेस हुनेछ।
आमेन।
ओ जस्तै साधारण मानिसले कल्पना नगरेको कुराहरू त्यहाँनिर हुनेछ। The miracles will follow you. तपाईँ मिरेकल्सको पछि होइन, तर miracles will follow you. आश्चर्य कार्य चाहिँ तपाईँको जीवनमा पछ्याउनेछ यदि तपाईँ येशू ख्रीष्टमा जोडिरहनु भएको छ। हालेलुया। ओ तपाईँको जीवन चाहिँ इन्सिपिड हुँदैन, अर्थात् खल्लोपनले भरिएको हुँदैन। तपाईँको जीवन चाहिँ मिठासपनले भरिएको हुन्छ। आज तपाईँको जीवन प्रभु येशू ख्रीष्टमा कस्तो छ म जान्न सक्दिनँ, तर तपाईँ अनि मेरो जीवन चाहिँ यदि येशू ख्रीष्टमा चाहिँ हाम्रो घनिष्ठ सम्बन्ध छ, येशू ख्रीष्टलाई हामीले आफ्नो जीवनमा अपनाएको छौँ भनेदेखि हाम्रो जीवनबाट चाहिँ धेरै धेरै आश्चर्य कामहरू हुनेछन्। The miracles will follow. जीवनको पानी मिठासलाई मानिसले अनुभव गर्नेछ, अनुभूति गर्नेछ। तर आजको दुःखको कुरा चाहिँ के छ भनेदेखि म यो अझै तपाईँलाई बताउन चाहन्छु। तपाईँले पहिला फर्स्ट कोरिन्थियन 10 च्याप्टर भर्स 4 देखि 5 मा पढ्नुहुन्छ, माथिदेखि नै पढ्नुहुन्छ भनेदेखि त्यो पानी चाहिँ इजरायलीहरूले पनि पिएको थियो, त्यो चट्टानको पानी। बाइबलमा लेखेको छ, मोसाले चट्टानमाबाट चाहिँ त्यो पानीको फोहरा निकालेको थियो अनि त्यो पानी ती व्यक्तिहरूले अथवा ती इजरायलीहरूले पिएको थियो। अनि आध्यात्मिक रूपमा अहिलेको समयमा हामी पाउँछौँ येशू ख्रीष्ट त्यो रक हुनुहुन्छ, त्यो चट्टान हुनुहुन्छ जसबाट चाहिँ हामी पिइरहेको छौँ पानी। हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी आजको मेरो मेन थिम चाहिँ के छ भनेदेखि दोस्रो कोरिन्थीको 6 अध्यायको 14 पदबाट हामी आज एकदमै इम्पोर्टेन्ट कुरालाई म बताउन गइरहेको छु, जसमा चाहिँ धेरै हामीले यसमा सावधानी अप्नाउनु पर्नेछ। तपाईँले पाउन सक्नुहुन्छ, यदि तपाईँले पाउनुभयो भने मसँग तपाईँले हेर्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 6 च्याप्टर भर्स 14बाट। कसैले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ, मलाई सहायता गर्न सक्नुहुन्छ।
यहाँ यसरी लेखिएको छ, विश्वासी र अविश्वासी। अविश्वासीहरूसँग एउटै जुवामा नलारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलिआलसँग के सरोकार, वा विश्वास नगर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछोऊ, म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन। परमेश्वरले वचन पढाइमा बहिनीलाई आशिष दिएको हुन्। र यहाँनिर हामीलाई एउटा असल कुरा हामीले सुन्यौँ कि परमेश्वरको वचनले बताउँदछ कि विश्वास नगर्नेहरूसित समान भएर एउटै हलोमा नजोतियो। मैले अघि तपाईँलाई बताएँ कि हामी संसारको होइन, प्रभु येशू क्रिस्ट हाम्रो संसारको ज्योति हुनुहुन्छ अनि हामी उहाँको सन्तानको, उहाँको त्यो ज्योतिको सन्तान भएको छौँ। र आज हामी ज्योतिको सन्तान भएर कति प्राय विश्वासीहरू संसारको जुवामा होइन एउटै हलोमा जोतिरहेको छन्। संसारले जे गरिरहेका छन् त्यही गरिरहेका छन् विश्वासीहरू पनि। म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरले हामीलाई बोलाउनु भएको छ। विश्वासी भन्नुको मतलब चाहिँ इलेक्टेड वान हो। हामीलाई संसारबाट उहाँको सन्तान हुनुको लागि हामीलाई चुन्नुभएको छ। अनि हामी अविश्वासीहरूसँग हाम्रो मेल तालमेल हुँदैन। यसको मतलब यो होइन कि संसारको मानिसहरू जुन चाहिँ छ तिनीहरूसँग हामी बोलीचाली हुँदैन भन्ने कुरा होइन, तर उहाँहरूको जुन चाहिँ चाल छन्, उनीहरूको जुन चाहिँ व्यवहारहरू छन्, त्यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ। उहाँको जुन प्रकारको रीतिरिवाजबाट हामी जब निक्लेर आएको छौँ, ती अन्धकारको ती ट्रेडिसन्सहरूबाट हामी निक्लेर आएको छौँ, आज हाम्रो जीवन फेरि त्यही जग्गामा चाहिँ हुनु हुँदैन। सो बाइबलले के बताउँदछ भनेदेखि, do not conform with the world, संसारसँग एक समान नहो। हाम्रो जीवन एकदम अचम्मको छ, अथवा हाम्रो जीवन चाहिँ परमेश्वरको महिमाको लागि बोलाएको, परमेश्वरको राज्यको लागि बोलाएको, परमेश्वरको अनन्तको जीवनलाई प्राप्त गर्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। हाम्रो जीवन चाहिँ अरूलाई जीवन दिनको लागि बोलाएको, हाम्रो जीवन चाहिँ अरूलाई मिठास स्वादिष्ट बनाउनुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। परमेश्वरले आज तपाईँले मेरो जीवनबाट यदि हामी हाम्रो जीवन चाहिँ पवित्रताको हामी जीवन जिउँदैनौँ, हाम्रो जीवन चाहिँ साक्षीको जीवन हामी जिउँदैनौँ भनेदेखि हामी अरूलाई प्रभु येशू ख्रीष्टको विषयमा बताउन सक्दैनौँ। हामी हारिरहेको हुन्छौँ, हामी विजयको जीवन बताउन सक्दैनौँ। ख्रीष्ट येशू मृत्युबाट विजयी हुनुभयो अनि हामी विजयी परमेश्वरको घोषणा गर्छौँ, हामी विजयी परमेश्वरको आराधना गर्छौँ। त्यो विजय चाहिँ अरूलाई हामी बताउन सक्दैनौँ यदि हामी संसारसँगै एउटै हलोमा जोतिन्छौँ भने। एउटै हलोमा यदि हामी जोतिन्छौँ भनेदेखि we cannot witness, we cannot testify, हामी गवाही दिन सक्दैनौँ। आज धेरै विश्वासीले आफ्नो गवाहीलाई हराइरहेको छन्, आफ्नो सत्यतालाई, प्रभु येशू ख्रीष्टको त्यो विजयी परमेश्वरको घोषणा हामी गर्छौँ, त्यो विजयलाई बोल्डनेसको साथमा अर्थात् हिम्मतको साथमा, साहसीको साथमा बताउन सकिरहेको छैन, किनकि उसको जीवन नै परिवर्तन भएको छैन, जीवन परिवर्तन भएको छैन, ज्योतिको त्यो प्रकाश प्रतिबिम्ब गर्न सकिरहेको छैन, प्रभु येशू ख्रीष्टलाई संसारलाई देखाउन सकिरहेको छैन तपाईँको जीवनबाट। अनि यो चाहिँ हलोमा ज्योतिको कारणले गर्दा उनीहरूको जीवन एकदमै अन्धकार छ, असफलले भरिएको छ। प्रार्थना गर्छन्, हर कुरा गर्छन्, तर जीवन ठिक छैन ख्रीष्टसँग भनेदेखि तपाईँको महिमाको काम हुँदैन तपाईँको जीवनमा। एकजना भाइले, मलाई जस्तो एउटा सानो चुटकुला जस्तो मलाई याद आयो, एकजना भाइले प्रभु येशू ख्रीष्टलाई भर्खर भर्खरै चिनेको रहेछ, विश्वास गर्ने जोसमा उसले विश्वास गरी ब्याप्टिस्मा लियो। अनि पाद्री पास्टर बाबुले भन्नुभयो, आजदेखि भाइ तिम्रो नाम चाहिँ भाइ सन्तोष होइन, आजदेखि चाहिँ तिम्रो नाम चाहिँ पिटर भन्दैछ अरे। वाह, अनि उसलाई खुसी लागेको छ, पानी बप्तिस्मा लिएर उसको नाम परिवर्तन भयो। तर त्यो भाइको नराम्रो आदत त के रहेछ भनेदेखि जहिले पनि जाँड खान्थे रहेछ, त्यो रक्सी खान्थे रहेछ। अनि त्यो खाने आदत अब छोड्नु पऱ्यो उसले। एक महिना कन्ट्रोल गर्यो, 2 महिना कन्ट्रोल गर्यो, एक दिन त बाटो जाँदा जाँदा भट्टी होइन, जहाँ चाहिँ ऊ पहिला जाने गर्थ्यो त्यो भट्टीको बाटो भएर जानु परेछ।
अनि त्यो भट्टीमा जाँदाखेरि त्यो रक्सीको गन्ध त नाकमै स्वाट्टै पसेछ भित्र, आहा होइन। अनि मनले थाम्न सकेन। अनि त्यहाँदेखि उसले के गरेछ, त्यहाँ भट्टीको दिदीलाई बोलाएछ, दिदी मलाई एउटा आधी बाल्टी पानी दिनुहोस् भनेछ। किन आज पहिला पहिला त रक्सी माग्नुहुन्थ्यो, आज आधी बाल्टी पानी माग्नुभयो। अनि भाइले मगाएछ, रातो रम पनि मगाएछ, चुम्लुङ्गै डुबाएछ बाल्टीभित्र, डुबाएर स्वाट्टै आजदेखि तिमी रम होइन कोक भनेर गएछ। कतिको जीवन परिवर्तन भएको छैन प्रिय विश्वासीहरू। अघि पास्टरले उसलाई उसको नाम पिटर राखिदिएको थियो, पहिला सन्तोष अनि पिटर, अहिले उसले पनि त्यही सिद्धान्तलाई अप्नाएछ, तर जीवन कुनै परिवर्तन छैन। आज धेरैको जीवन यस्तै छन् होइन। कति संसारमा रङ्गमञ्च भयो अथवा धेरै प्रकारको मनोरञ्जनहरू गर्यो, कति मजाले होइन मानिसहरू विश्वासीहरू पनि सामेल भयो कति जग्गा। म त भन्न सक्दिनँ कसैलाई कसले को को सामेल भयो, तर म भन्न चाहन्छु तपाईँ अनि मेरो चाहिँ सम्बन्ध कहाँ थियो, तपाईँ अनि मेरो प्रेयर रिलेसन चाहिँ कहाँ थियो, तपाईँ अनि मैले चाहिँ कसलाई बेसी खोज्यो? संसारकै पछि पछि गयो कि संसारले जस्तो गरे त्यस्तै तपाईँ प्याटर्नमा, त्यस संसारको प्याटर्नमा हिँड्नुभयो कि? आज तपाईँ अनि मैले परमेश्वरको सन्तान यहाँनिर हामीलाई बताउँदछ कि म त्यो धेरै लामो त बोल्न चाहदिनँ आज, तर एक दुईवटा कुरा बताउन चाहन्छु। हाम्रो मेल, हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्टमा घनिष्ठ हुनु पर्यो। उहाँलाई एकदम हृदयबाट, अन्तस्करणबाट हामीले पछ्याउनु पर्छ। आज धेरै व्यक्तिहरूको जीवन प्रभुमा नभएको कारणले गर्दाखेरि ती होइन जवानहरू, भाइ बहिनीहरू होइन ती सबै प्रकारको सम्बन्धभित्र जोडिरहेको छन्। एउटा असल विश्वासीको सन्तान अर्थात् प्रभुको सन्तान भएर चाहिँ हामीले संसारको व्यक्तिहरूसँग अर्थात् एउटा प्रभुलाई नचिनेको व्यक्तिसँग हाम्रो सम्बन्ध हुनु हुँदैन। रिलेसन, युवाहरू आज धेरै रिलेसनभित्र छन्, लिभिङ रिलेसनसिपभित्र जिरहेको छन्। प्रभुको डर छैन, प्रभुको भय छैन होइन। परमेश्वरको मन्दिर हो भन्ने गर्छन्, तर अपवित्र कुराहरूलाई ग्रहण गरिरहेको छन्। परमेश्वरको सन्तान हो भन्छन्, तर ज्योतिलाई होइन अन्धकारलाई मन पराइरहेको छन्। प्रभुको सन्तान हो भन्छन्, संसारले जे गर्दछन् संसारको फेसनमा ढलिरहेको छन्। एउटा विश्वासीको रूप मात्रै लिएको छ, तर वास्तविक भने होइन उसको जीवन परिवर्तन नै छैन। अनि प्रभुलाई कति कति मन दुख्दै होलान्। आज तपाईँ नि मेरो जीवनले परमेश्वरलाई खुसी तुल्याइरहेको छ। यहाँ प्रिय विश्वासीहरू, बाइबलले के बताउँदछ भनेदेखि 18, हामी यहाँ हेर्न सक्छौँ 18 पदमा, अब तिमीहरू माथिको अलिकति हामी पढ्नेछौँ 17लाई। यसै कारण तिनीहरू पढिदिनुहोस् त मलाई अलिकति।
यसकारण तिमीहरूको बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
प्रभुले हामीलाई ती अशुद्ध कुराहरूबाट बाहिर आउने कुरा गर्नुहुँदैछ। ती अशुद्ध कुराहरूबाट बाहिर आउने धेरै कुराहरू छ आज अशुद्ध, खालि नसा पानीमा मात्र होइन, मान्छेको जीवनमा धेरै यस्ता चिजहरू छ जसले चाहिँ अशुद्धता गरिरहेको छन्। आज हाम्रो जीवन एकदमै संसारको प्याटर्नमा होइन, संसारको वर्ल्डमा जसरी संसारले जिरहेको छ त्यही प्रकारको जीवन हाम्रो छ। हाम्रो बोली, हाम्रो आचरण, हाम्रो सम्बन्ध, हाम्रो हर कुरा ती जो चाहिँ अपवित्र छ। बाइबलले बताउँछ भजन सङ्ग्रहमा ती सबै गलत सङ्गतिहरूबाट, नराम्रो सम्बन्धहरूबाट चाहिँ बाहिर निक्लेर आउनु। अनि हामीलाई अशुद्ध कुराहरूको विषयमा पनि बताउँदछन्। अघि मैले बताएँ अशुद्ध कुरा जसले चाहिँ परमेश्वर मन पराउनुहुन्न। बाइबलले तपाईँ अनि मलाई बताउनुहुन्छ कि हामी उहाँको पवित्र मन्दिर हो। We are the temple of Christ. हाम्रोबाट चाहिँ पवित्र आराधना, पवित्र सेवा बग्नुपर्छ। तर आज हामीले यो मन्दिरलाई अपवित्र गरिरहेको छौँ, अशुद्ध गरिरहेको छौँ। प्रभु येशू ख्रीष्ट पनि यरूशलेमको मन्दिरमा जानुभयो अनि मन्दिरमा जाँदाखेरि त्यहाँनिर त्यो मन्दिरमा चाहिँ मानिसले किनबेच गरिरहेको थिए।
त्यहाँ धेरै प्रकारको धन्दाहरू भइरहेका थिए। अनि प्रभुले भन्नुहुन्छ, यो मेरो परमेश्वरको मन्दिर हो, तिमीहरूले डाकुको खोर बनाएको छ। अनि त्यो मन्दिरको हरेक कुरालाई उहाँले त्यो अशुद्ध कुराहरूलाई, ती नराम्रो कुराहरूलाई उहाँले पल्टाइदिनु भयो। त्यहाँ त्यो मन्दिरलाई सफा गर्नुभयो। मेरो प्रिय विश्वासीहरू, परमेश्वरको घर चाहिँ प्रार्थनाको घर हुन्छ। अनि आज तपाईँ नि मेरो जीवनमा पनि परमेश्वरले हामीलाई उहाँको पवित्रताको लागि बोलाउनु भएको छ। प्रभुले भन्नुभएको छ, यदि त्यहाँबाट तिमी बाहिरबाट ती अशुद्ध कुराहरूबाट बाहिर आउनुहुन्छ, त्यो अशुद्ध कुरालाई नछोएर म कहाँ आउँछु भनेदेखि म तिमीहरूको पिता बन्नेछु। हालेलुया। परमेश्वरले तपाईँले मसँग ठुलो एउटा के अरे प्रतिज्ञा दिनुभएको छ। That is the relations. पितासँगको सम्बन्ध बनाउनु भएको छ। उहाँको त्यो अधिकारलाई हामीलाई दिनुभएको छ। यदि हामी ती सबै नराम्रो कुराहरूबाट, नराम्रो आदतहरूबाट, नराम्रो अशुद्ध कुराहरूबाट बाहिर निक्लेर आउँछौँ भनेदेखि परमेश्वरले तपाईँ अनि मलाई उहाँसँगको सम्बन्धभित्र म तिम्रो पिता हुनेछु। फादर म होइन, परमेश्वरले तपाईँ मलाई चाहिँ आजदेखि उपरान्त चाहिँ यदि हामी ती सबै कुराबाट निक्लेर आउँछौँ भनेदेखि पिताले तपाईँ अनि मसँग चाहिँ त्यो सम्बन्ध बनाउनु आउनुहुन्छ। हेर्नुहोस्, कोही पनि मानिसले पितासँग सम्बन्ध बनाउन सक्दैन, किनकि पिता चाहिँ यति सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसलाई कुनै पनि मानिसले देख्न सक्दैन, कुनै पनि मानिसले देखेर बाँच्न सक्दैन। परमेश्वर यति अद्भुत अद्भुत, जसले आकाश पृथ्वी सबै सारा भूमण्डललाई, सारा ग्यालेक्सीलाई बनाउनु भयो, सारा सोलर सिस्टमलाई बनाउनु भयो, त्यो महान परमेश्वरलाई हामीले देख्न सक्दैनौँ, उहाँको त्यो प्रेमलाई अनुभूति गर्न सक्दैनौँ। तर परमेश्वरले हामीलाई के बताउनुहुन्छ, यदि तिमीहरू संसारको कुराहरूबाट, ती संसारको जोवाबाट बाहिर निक्लिएर म कहाँ आयो भनेदेखि, अशुद्ध कुराहरूलाई त्यागेर म कहाँ फर्केर आयो भनेदेखि म तिमीहरूको पिता हुनेछु।
आमेन।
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 उहाँले आज तपाईँ मलाई उहाँसँगको सम्बन्धभित्र ल्याउन चाहिरहेको छ। किन? किनकि परमेश्वरको योजना हाम्रो लागि महान छ। हामीलाई परमेश्वरले संसारको लागि मात्र होइन, तर अनन्तको राज्यको लागि बोलाउनु भएको छ। अनन्तको राज्यको लागि हामीलाई उहाँसँग युगानुयुग जिउनको लागि बोलाउनु भएको छ। प्रभुले कुनै पनि व्यक्तिलाई मार्न अथवा मरेको देख्न चाहनुहुन्न, नरकमा परेको देख्न चाहनुहुन्न। परमेश्वरले हरेक मानिसले उद्धार, शान्ति, मुक्ति, जीवन, अनन्तको राज्यमा उनीहरू प्रवेश गरोस् भन्ने उहाँको ठुलो इच्छा छ। यसैले गर्दा उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ अनि मेरो लागि पठाउनुभयो, ताकि हामी चाहिँ अनन्तको जीवनमा प्रवेश गरेर अनन्तको राज्यमा युगानुयुग येशू ख्रीष्टसँगै जिउनको लागि। अनि उहाँले हामीलाई पिताको सम्बन्धभित्र ल्याउनु भएको छ। The great relations. हामीसँग हाम्रो कोही छैन, तर परमेश्वर हाम्रो हुन चाहनुहुन्छ। परमेश्वरले आफै आफ्नो हात बढाउनुहुन्छ। मानिसले आज धेरै धर्म कर्म गरिरहेका छन्। Man-made religions are only just fake. मानिसले बनाएको धर्म कर्महरू त्यो मानिसलाई त्यो एउटा चेष्टा मात्रै हो। रिलिजन्सले त मानिसलाई प्रब्लम्समा मात्रै लान्छन्। No any religion will lead you to the Christ. कुनै पनि धर्मले, कुनै पनि के अरे रिलिजन्सले चाहिँ परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग चाहिँ पुऱ्याउन सक्दैन। तर येशू ख्रीष्टले आज तपाईँ अनि मलाई यति प्रेम गरेर उहाँले हामीलाई होइन आफ्नो बलिदान दिनुभयो। अनि यदि हामी उहाँको बलिदानभित्र विश्वास गर्छौँ अनि उहाँलाई हामीले अपनाउँछौँ आफ्नो मुक्तिदाताको रूपमा, अनि हामी ती सबै नराम्रो कुराहरू, संसारको कुराहरूलाई त्यागेर प्रभु येशूलाई पछ्याउँछौँ भनेदेखि प्रभुले हामीलाई उहाँको पुत्र हुने, पुत्री हुने अधिकार दिनुभएको छ। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूको पिता हुनेछु, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आज हरेक मानिसको जीवनमा हेर्नुहोस्, रिलेसन is matter. तपाईँले आज हेर्नुहोस्, हरेक मानिसको जीवनमा सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज हरेक परिवारमा हेर्नुहोस्, सम्बन्ध महत्त्वपूर्ण छ। यदि कुनै परिवारमा सम्बन्ध छैन, रिलेसन छैन भनेदेखि त्यो परिवार आफै फुट्दै जान्छ। याद राख्नुहोस्, तपाईँको परिवारमा एकता हुँदैन, तपाईँको परिवारमा मेल हुँदैन, तपाईँको परिवारमा कन्सर्न हुँदैन, तपाईँको परिवारमा एक प्रकारको होइन खलिबली, एक प्रकारको अशान्तिले भरिएको हुन्छ। तर यदि त्यो परिवार चाहिँ परमेश्वरसँग जोडिएको छ, दिन प्रतिदिन प्रार्थना गर्छ त्यो मण्डली, त्यो परिवार, भनेदेखि त्यो परिवार परमेश्वरमा फलदायक हुन्छ। अनि तपाईँको रिलेसन चाहिँ एकदम असल भएर गएको हुन्छ। तपाईँबाट अघि मैले बताएँ त्यो जीवनको पानी बग्नेछ। तर पानी जुन चाहिँ परमेश्वरले भन्नुभयो त्यो पानी तपाईँ अनि मेरो जीवनमा बग्नेछ। तपाईँको जीवनबाट त्यो मिठो बोली हुनेछ। आज धेरैको जीवनमा यो कुरा भइरहेको छ। उनीहरूले भन्छन् हामी परमेश्वरलाई चिन्दछौँ, जान्दछौँ भन्छन्। इफिसीको पुस्तकमा हामी पाउन सक्छौँ, their lives are not according to the will of God. उनीहरूको जीवन परमेश्वरमा भइरहेको छैन। इफिसी 5 अध्यायको 14 पदमा भन्दछ, why are you lying in dead place? किन तिमीहरू निन्द्रामै त्यो पडिरहेको छौ? त्यहाँबाट जागेर मसँग पढ्न सक्नुहुन्छ। इफिसी 5 अध्यायको 14 पदलाई पढिदिनुहोस् कसैले। म बेसी बोल्दिनँ, अब मेरो समय एकदमै कम्ती छ।
यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
आमेन।
आमेन।
यहाँ बताउँदछ कि तिमीहरू निन्द्रामा परेको र जाग। आज तपाईँ अनि मेरो जीवनमा परमेश्वरले चाहिँ ती निन्द्राबाट जाग्ने आह्वान गर्नुभएको छ। निन्द्रा के हो? हामी त सुतेको निन्द्रा मात्रै होइन नि, ती पापमय जीवन, ती अन्धकार मरेका जीवन, ती संसारले गरेको कुराहरूबाट चाहिँ तिमी जाग भन्नुभएको छ। जब हामी त्यो जागेर आउँछौँ, परमेश्वर येशू ख्रीष्टको ज्योति हामीमा प्रकाशमान हुनेछ। हालेलुया।
आमेन।
प्रभु येशू ख्रीष्टको ज्योति, the light of Christ will reveal in us. प्रभु येशू ख्रीष्टको त्यो ज्योति हामीमा चम्किनेछ। तर आज हामी धेरै जस्तो निदाइरहेको छौँ, धेरै जस्तो आज संसारमै पडिरहेको छौँ। प्रभुको त्यो प्रभुले दिएको त्यो जीवनको विषयमा उहाँहरूलाई थाहा छैन। अर्थात् येशू ख्रीष्टले त्यो विजयको कुरा बताउनु भएको छ, अनन्तको कुराहरूको विषय बताउनु भएको छ, स्वर्गीयको कुराहरू बताउनु भएको छ। त्यो कुराहरू आज हामीलाई अज्ञात छ हामी त्यो कुराहरूबाट। तर जब हामी जागेर आउँछौँ, ख्रीष्टलाई हामी चिन्न थाल्छौँ, उहाँको ज्योति हामीमा चम्किनेछ, तब हाम्रो जीवन चाहिँ एकदम असल जीवन हुनेछ। हाम्रो जीवन चाहिँ प्रभुले चाहेको हुनेछ। तर आज धेरैको जीवन चाहिँ ती संसारकै जुवामा, अन्धकारमा, निराशमा सुतिरहेको छ। तपाईँ अनि म यदि प्रभु येशू ख्रीष्टलाई महिमा दिन चाहन्छौँ, उहाँलाई अझै चिन्न चाहन्छौँ, उहाँको महानतालाई बुझ्न चाहन्छौँ, प्रकाशको पुस्तकमा लेखिएको छ येशू ख्रीष्ट चाहिँ शक्तिमान परमेश्वर। जब चाहिँ यूहन्नाले त्यो देख्यो, ऊ मूर्छित भएको थियो। यति साह्रो वैभवले भरिएको, ईश्वरताले भरिएका महान प्रभुलाई देखेको थियो यूहन्नाले। आज जब हामी येशू ख्रीष्टलाई हामी जब सम्पूर्ण रूपले पछ्याउन थाल्छौँ नि, हामी येशू ख्रीष्टलाई गुरुमा अर्थात् त्यो डुरमा जन्मिएको येशू ख्रीष्टलाई, क्रुसमा मरेको येशू ख्रीष्टलाई मात्र हामी देख्दैनौँ, तर हाम्रो येशू ख्रीष्टको ईश्वरतालाई, त्यो महिमामय शरीरलाई, त्यो महिमामय डिभिनिटीलाई हामी देख्न सक्छौँ। अनि त्यो डिभिनिटी चाहिँ आज तपाईँले मैले बोकेको हुन्छौँ। हालेलुया।
आमेन।
प्रभु येशू ख्रीष्टले हामीलाई बताउनुहुन्छ, यदि हामी उहाँको वचन अनुसार जिउँछौँ भनेदेखि He will reveal us, He will reveal us. उहाँले हामीलाई आफ्नो उपस्थिति दिनेछन् अनि हामी उहाँभित्र भएर हामी महिमा दिन सक्छौँ। अनि जीवन चाहिँ हाम्रो आज परमेश्वरले यति विजयको जीवन, जिउँदो गवाईले भरिएको जीवन हाम्रो हुनेछ। अनि हाम्रो बोली, हाम्रो आचरण, हाम्रो हरेक कुराबाट ख्रीष्टलाई हामी महिमा दिनेछौँ। तपाईँ अनि मेरो जीवन आज हेर्नुहोस्, संसारमा हेर्नुहोस्, तपाईँ अनि मेरो जीवन अब कस्तो छ? जे कुरा संसारले गरिरहेको छन् त्यही गरिरहेको छन्। सम्झौता हामीले गरिरहेको छन्। विश्वासीहरू संसारसँग सम्झौता गर्नुहुन्न। Though we live in the world, हामी संसारमा जिरहेको छौँ, but we are not in the world. हामी संसारमा जिरहेको छौँ, we are not in the world, but we are in Christ. बुझ्नुभयो नि? हामी संसारमा छौँ, संसारबाट हामी जिरहेको छौँ, यो संसारभित्रै छौँ, तर मेन भनेको मतलब चाहिँ मैले भन्न चाहेको मतलब चाहिँ हामी क्रिस्टभित्र छौँ अनि हामीलाई क्रिस्टले ढाकिएको छ। तपाईँ मेरो जीवनमा चाहिँ यदि हामी साक्षी, यदि हामी क्रिस्टको त्यो अनन्तको कुरालाई, उहाँको त्यो प्रेमलाई, उहाँको त्यो बलिदानलाई, उहाँको त्यो स्वर्गीय कुरालाई प्राप्त गर्नु छ भनेदेखि हामीले येशू क्रिस्टलाई चाहिँ जीवनमा अप्नाउनु परेको छ अनि हामी पवित्रतालाई लिँदै अगाडि बढ्नु परेको छ। आउनुहोस्, मसँग एउटा वचन फेरि पढ्न सक्नुहुन्छ। तपाईँले एफिसीको 5:11 पदलाई पढ्न सक्नुहुन्छ।
अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ।
आमेन। अन्धकारको कार्यहरूमा, अन्धकारको निष्फल कार्यहरूमा सङ्गत नगर भनेछ, भाग नलेऊ। तब मात्र हामी पिताले, परमेश्वरले भन्नुभएको छ, म तिमीहरूको पिता हुनेछु। हालेलुया।
हालेलुया।
हाम्रो पछाडि, हाम्रो अगाडि चाहिँ परमेश्वर हुनुहुन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले अगुवाई गर्नुभयो, त्यसरी नै तपाईँ अनि मलाई पनि परमेश्वरले अगुवाई गर्नुहुनेछ संसारमा रहन्जेलसम्म। यदि हामी अन्धकारकै कार्यमा लडिरहेका छौँ, अन्धकारको त्यो निष्फल कार्यहरूमै बाँचिरहेको छौँ भनेदेखि परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्न। निर्णय परमेश्वरले हामीलाई आफै चुन्ने निर्णय दिनुभएको छ। आज कति प्राय विश्वासीहरू त्यस्तै प्रकारले जिइरहेका छन्, मेरो प्रिय विश्वासीहरू। सो लिभ, परमेश्वरमा चाहिँ विजयको जीवन जिउनुहोस्, किनकि प्रभु येशू क्रिस्टमा चाहिँ विजयको जीवन छ। अनि त्यो विजयको जीवन चाहिँ उहाँ पुगेर मात्र होइन, यो पृथ्वीमा बस्दै विजयको जीवन जिउनु पर्यो। हालेलुया।
आमेन।
होइन, मलाई कहिलेकाहीँ बिल गेट्सले भनेको कुरा मनपर्छ, I born in a poor family but I will not die in a poverty भन्छ। म गरिब भएर जन्मेँ तर म गरिब भएर मर्दिनँ भन्छ, होइन? त्यसको मतलब चाहिँ हामी पापमा जन्म्यौँ, हामी अन्धकारमा ती संसारमा हामी जन्म्यौँ, हामी संसारको रीतिरिवाजलाई अप्नाइरहेको थियो, तर जबसम्म क्रिस्टलाई हामीले पाएको थियौँ, तर अब विजयको जीवन हामीले जिएको छौँ। प्रभु येशूलाई अनन्तको जीवन उहाँले हामीलाई दिनुभएको छ। त्यो जीवनमा हामी जिएर चाहिँ अनन्तको राज्यमा हामी प्रवेश गर्ने व्यक्तिहरू हौँ। र हामी हाम्रो सानो गल्तीले हामी पछाडि सर्ने होइन। हाम्रो व्यवहारले, हाम्रो सङ्गतले, हाम्रो ती संसारसँग एउटै हलमा जुधेको कारणले गर्दा हामी पछाडि सर्ने होइन। तर हामी चाहिँ संसारबाट अलग रहेर प्रभुलाई महिमा दिएर प्रभुको वचनअनुसार जियो भनेदेखि परमेश्वरले हाम्रो जीवनमा धेरै धेरै आशिषहरू ल्याउनुहुनेछ। र सबैभन्दा गर्वको कुरा चाहिँ पिता, हाम्रो पिता हामीले पाउनेछौँ।
आमेन।
र हाम्रो पिता जब साथमा हुनुहुन्छ नि, हरेक परिस्थितिलाई हामी सामना गर्न सक्छौँ।
Praise God.
We will become the victories. हाम्रो येशू क्रिस्ट कहिले पनि फेल हुनु भएन र हामी पनि फेल हुने छैनौँ। हाम्रो क्रिस्ट कहिले पनि हार्नु भएन, हामी पनि हार्ने छैनौँ। हाम्रो क्रिस्ट कहिले पनि लडेको लडेको भएन, हामी पनि कहिले पनि लडेको लडेको हुने छैनौँ। किनकि येशू क्रिस्ट बिउतिनु भयो भनेदेखि हामी पनि विजयी हुनेछौँ। Because हामी चाहिँ विजयको सन्तान हौँ, ज्योतिको सन्तान हौँ। आज धेरै यस्ता विश्वासीहरू छन् जो चाहिँ संसारसँग सम्झौता गरेको कारणले गर्दाखेरि हारेको जीवन जिइरहेको छ। दुःख लाग्दो कुरो, no God, no power, no privilege. But when we have God, we have everything. Hallelujah. Prabhu यदि हामीसँग छ भनेदेखि हाम्रो जीवन चाहिँ एकदम मिठासले भरिएको हुन्छ।
Hallelujah.
ती अनुभव चाहिँ ती इजरायलीहरूले गरेका थिए, प्रभुलाई पछ्याइरहेको थिए, तर गनगनाइरहे, गनगनाइरहे। उनीहरूले कहिले पनि आफ्नो जीवन परिवर्तन भएको देखेन। उनीहरूले आफ्नो जीवनमा कहिले पनि प्रभुलाई महत्त्व दिएन, उनीहरूले कुनै पनि प्रायोरिटी दिएन। आज तपाईँ नि मैले पनि त्यही कुरा गरिरहेको छौँ। कतिपय जग्गामा हाम्रो सङ्गतहरू ठिक छैन, ती जहाँ जहाँ सङ्गत ठिक छैन त्यहाँबाट हामीले कट गर्नु पर्यो। अशुद्ध कुराहरूलाई अलग गर्नु पर्यो, अपवित्र कुरालाई अलग गर्दै पवित्रताको पछि लाग्नु पर्यो। किनकि येशूको नेचर चाहिँ पवित्र छ अनि हाम्रो पनि नेचर पवित्र हुनु पर्यो।
Amen.
प्रभु येशू क्रिस्टले भन्नुभयो, म पवित्र छु र तिमी पनि पवित्र बन। जब हामी पवित्र बन्छौँ तब मात्र हामी येशूको पवित्रताको त्यो महानतालाई बुझ्न थाल्छौँ अनि हामी क्रिस्टको पछि अगाडि बढ्दै जाँदाखेरि क्रिस्ट चाहिँ हामी भित्रबाट बाहिर चम्किरहेको हुन्छ। हालेलुया।
Amen.
भित्रबाट बाहिर चम्किरहेको हुन्छ। The power will reveals. त्यो पावर आज तपाईँले मेरो जीवनमा हुनु पर्यो।
तब हामी साँच्चै नै मसीही जीवन जिरहेको हुन्छौँ। हालेलुया।
हालेलुया।
अदरवाइज हाम्रो जीवन चाहिँ एकदम बेकार, हारेको जीवन हुन्छ, असफल जीवन। प्रभुले हामीलाई अघि बताउनु भयो एफिसीको पुस्तकमा 5:11बाट असफल हुने कार्यहरूबाट बाहिर निक्लेर। एफिसीको 5:14मा भन्नुभयो ती निन्द्राबाट जाग। निन्द्रा के हो? पाप हो। निन्द्रा के हो? अन्धकार हो। निन्द्रा के हो? अभिलाषाहरू हो। निन्द्रा के हो? ती सबै अनैतिक कुराहरू हो। त्यहाँबाट जब हामी बाहिर निक्लिन्छौँ नि, ख्रीष्टले चाहिँ हामीलाई आफ्नो ज्योति त्यहाँ देखाउनुहुनेछ। जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन। यदि हामी भन्छौँ हामी ख्रीष्टलाई चिन्छौँ, हामी ख्रीष्टलाई चिन्दछौँ, तर हामीबाट त्यो ज्योति चम्किँदैन भने हामी ढाँटिरहेको छौँ। We are lying ourselves. Double standard जीवन जिरहेको छौँ। एकदम दुईवटा नौकामा चढिरहेको छौँ। एक दिन नौका डिपार्ट हुन्छ, अलग अलग जान्छ, त्यतिखेर हामी डुब्छौँ। प्रिय विश्वासीहरू, प्रभुको आगमन नजदिक छ। अनि प्रभुको आगमन नजदिक हुँदाखेरि प्रभुको तुरही जब फुकिन्छ नि, त्यतिखेर विश्वासीहरू मात्रै, प्रभुलाई पछ्याउनेहरू मात्रै उठिन्छ। हालेलुया। आँखाको निमिषमा जब तुरही फुक्नेछ तब विश्वासीहरू उठिनेछ, जो चाहिँ सत्यतालाई पछ्याइरहेको, जसले पवित्रतालाई अप्नाइरहेको छन्, जसले येशू ख्रीष्टलाई महिमा दिइरहेको छन्, जसले चाहिँ प्रभुलाई प्रेम गर्छन्, जसले मण्डलीलाई प्रेम गर्छन्, जसले सङ्गतिको लागि प्यासा रहन्छन्, त्यो व्यक्तिहरू मात्रै प्रभुलाई भेट्न बादलमा जानेछ। र यो सौभाग्य हामीलाई दिनुभएको छ र अन्तिम दिन नजदिक छ। हामी आफूलाई तयार गरौँ र विश्वासीहरू असल जीवन यापन गरौँ। परमेश्वरले तपाईँलाई आजको वचनबाट धेरै धेरै आशिष दिएको हुन्। आउनुहोस्, हामी सानो प्रार्थना फेरि पनि गर्नेछौँ। धन्यवाद प्रभु तपाईँको वचनको लागि। तपाईँको वचन आज हामीले सुनेको छौँ, सिम्पल कुरालाई हामीले सुनेको छौँ प्रभु। आज हाम्रो जीवन चाहिँ तपाईँले मन पर्ने भएर आउन सकेको, जसबाट तपाईँको महिमा, तपाईँको प्रशंसा हुन सकेको। आजको वचनद्वारा प्रत्येकलाई आशिष दिनुहोस्। प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा पिता, आमेन। फेरि पनि यो समय